अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। धनकुटादेखि। आहा, के छ तपाईँको? म सोध्नु पर्यो, यता हाम्रो युवालाई चाहिँ मै सोध्नु पर्यो। Into the death trap है। ल ल, सबैजनालाई है, सबैजनालाई
चाहिँ एकदमै खुसी लाग्यो होइन। हाम्रो मेयर साहबले चाहिँ यो लागु औषध सम्बन्धित यो कार्यक्रम चलाउनु यहाँ चाहिँ एकदमै राम्रो ढङ्गले चलाउनु भयो र धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ यो कार्यक्रम चलाइदिनु भएको छ होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने म मात्रै एउटा अभियन्ता हो भन्ने लाग्थ्यो। अब विगत 13 वर्षदेखि चाहिँ रेडियोमा होइन एक्लै चिच्याइरहेको अवस्थामा आज चाहिँ समस्त धरानवासीहरूको चाहिँ सपोर्ट पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
अलिकति मैले थपेँ ल। त धरानको अभिभावकत्व लिएको मान्छे हुँ म, चुपो लागेर सुतिरहने, ए ओके डजन्ट म्याटर भन्दै बसिरहन म सक्दिनँ, म बस्नु हुँदैन। त्यसले गर्दाखेरि पनि म यहाँनिर आफ्नो कर्तव्य पुरा गर्नका लागि र सम्पूर्ण युवालाई म यो चाहिँ नै अभियानमा एक दिन जोडेर छोड्छु होइन। उदास बन्नु हुँदैन युवा है। तपाईँहरू उदास बनेर निराश बनेर केही हुँदैन रहेछ भनेर डिप्रेसनमा लागेर पनि कोही मान्छे त्यता गएको हुनसक्छ, त्यो होइन है। जीवन सुन्दर छ, त्यो जीवनको सुन्दरतालाई महसुस गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, त्यसलाई देख्ने कोसिस गर्नुहोस्। ड्रग्समा लागेर झैझगडा गरेर है तपाईँको विभिन्न खालका चाहिँ नि नराम्रा गतिविधिमा संलग्न भएको, झुक्किएर भए पनि त्यहाँ संलग्न भएको हेर्न चाहदिनँ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी सबै मिलेर यो अभियानलाई साकार बनाऊँ। यो कस्तो खालको चाहिँ एउटा क्रिएटिभ बनाउन सकिन्छ त यो प्रदर्शनलाई भन्ने कुरा पनि हाम्रो होइन भाइहरूले मलाई त्यो आइडिया दिनुहोस् है। अब एउटा कार्यदलै गठन गर्छौँ है, र त्यो कार्यदलले चाहिँ यसको बारेमा रिसर्च गर्छ है, why our youth are going to that है एडिक्सन भन्ने कुराको reasons, reason number 1, reason number 2, reason number 3 भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ र त्यो रिजन्सलाई चाहिँ हामीले अब कसरी चाहिँ होइन इलिमिनेट गर्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ हाम्रो स्रोत साधन, समय र अधिकारभित्र रहेर नीति बनाउँछौँ। पनि हामीले तपाईँको चाहिँ भविष्यमा सम्बोधन गर्नेछौँ, तर यो साल चाहिँ त्यो विषयमा हामीले बजेट बनाउन सकेनौँ। यहाँहरूलाई थाहा छँदैछ होइन, सबै कुरा ओपन छ अहिले। नगरपालिका पहिला जस्तो क्लोज छैन होइन। नगरपालिका भनेको कुनै परराष्ट्र नीति बनाउने, सुरक्षा सम्बन्धी नीति बनाउने ठाउँ होइन। त्यो भनेको सेवा प्रदायक, जनतालाई सेवा दिने निकाय भएको कारणले गर्दाखेरि नगरपालिकामा हामीले के काम गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई त्यो थाहा छँदै नै, थाहा हुने नै छ। हामी कहिले पनि नगरपालिकालाई होइन प्रेस नआउनु भनेर ढोका बन्द गर्ने छैन। कार्यपालिकाको बैठकदेखि लिएर हरेक कुरामा त्यसो हुँदा एउटा बैठकमा चाहिँ तपाईँहरूलाई हामीले अलिकति त्यस्तै नै साँच्चै नै, तर पछि थाहा भयो के को कारणले भन्ने कुरा पनि होइन, सबै कुरा नभनौँ र त्यसले गर्दाखेरि अब यो चाहिँ नै हामीले निकट भविष्यमा हामी गर्छौँ र त्यसको लागि चाहिँ अब त्यही हो, बजेटको अलिकति अपर्याप्तता, अब सबै कुरा गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि बजेटको अलिक अपर्याप्तताले गर्दा नै हो। तर हामीले प्रदेश र सङ्घलाई पुकारेर गुहारेर हुन्छ या कसरी हुन्छ त्यो पनि धरानमा हामीले स्थापना नगरपालिकाको तर्फबाट पनि गर्नुपर्छ है। न त्यहाँ तपाईँको कुनै प्राप्ति छ, त्यो भनेको एउटा नर्क हो। त्यस्तो नर्कमा, त्यस्तो तपाईँको चाहिँ नि उसमा चाहिँ नि नराम्रो बाटोमा युवा लाग्नु हुँदैन भनेर लागु औषधतर्फको वितृष्णा जगाउन चाहिरहेका छौँ हामीले है। र यो अभियानमा म एक्लै नगर प्रमुखले मात्रै गरेर हुँदैन है, तमाम धराने युवा, अभिभावकहरू, हामी सबैजना है, नेपाल प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका तपाईँको ब्युरोका साथीहरू यहाँ पनि देखिरहेको छ एक दुईजना, हामी सबैजना पत्रकारहरू है, सबैजना मिलेर चाहिँ यो लागु औषध विरुद्धमा हामीले अभियान चलाउनु र त्यो अभियान अन्तर्गतै हामी यहाँनिर चाहिँ उभिरहेका छौँ र यो एभ्री फ्राइडे हुनेछ र केही बेर हामी यहाँ बस्नेछौँ। तपाईँहरूले हाम्रो युवा साथीहरूको पनि बाइट लिँदा हुन्छ होला, मैले मात्रै कति बोलेको।
एउटा सवाल गरेँ ल।
जस्तै यो अभियान ल्याउनु भएको छ सचेतनामूलक, तर जो लागु औषधमा फसिसकेका छन् तिनीहरूमै।
फेरि निस्किन्छ।
अस्तिको यो कार्यक्रम तपाईँले त कार्यान्वयन गर्नुभयो, अरूले गरे कि गरेन?
राइट राइट, त्यो स्वैच्छिक छ, त्यसले गर्दाखेरि बाध्यकारी नियम होइन। म यहाँ अनुरोध गर्न के चाहन्छु भने विशेष गरी विद्यार्थीहरूलाई होइन, नयाँ पिँढीलाई चाहिँ आफ्नो कल्चर, आफ्नो संस्कृतिसँग जोडेर कसरी राख्न सकिन्छ त भन्ने एउटा फेरि चिन्ता छ। त्यसको लागि चाहिँ भनेर हामीले प्रत्येक शुक्रबार अब आफ्नो स्वजातीय मौलिक पहिचान तपाईँको चाहिँ झल्किने पोसाक, मौलिक पोसाक लगाएर चाहिँ विद्यालय जान पाउने है, जानै पर्ने भने होइन, फेरि यहाँ शब्द अलिकति फेरि मिस्टेक होला, स्वैच्छिक जान पाउने भनेर चाहिँ हामीले प्रस्ताव पास गरेका छौँ, अनुमोदन गरेका छौँ। र त्यो अन्तर्गत अब अरूले के गर्छ त्यो अरूको कुरा हो, तर म चाहिँ आफ्नो कमिटमेन्टमा एकदम पक्का मान्छे हो। मैले जे बोल्यो त्यो गर्छु नै म, हेर्नुहोस् है। त्यसले गर्दाखेरि म एभ्री फ्राइडे अब यही पोसाकमा तपाईँहरूले देख्नुहुन्छ, किनभने हामीले डिसाइड गऱ्यौँ नि त, डिसाइड गरेपछि त कार्यान्वयन गर्नु पऱ्यो होला। अनि मैले नै नगर प्रमुखले नै तपाईँको कार्यान्वयन गरेन भने अरूले कसले गर्ला भनेर पनि म चाहिँ यो ढाका टोपी र चाहिँ यो आउटफिटमा छु। I feel proud also. यता हाम्रो युवा युवतीहरूको पनि लिनुहोस् न यो विषयमा है, मेरै मात्रै लिनुहोस्।
यो अभियानमा किन
अब मैले
देखेर जानेर यो यस्तो मान्छे हो भनेर बुझेर अनि तिनीहरूलाई हामी अलिकति गर्छौँ, उनीहरूलाई पनि सचेतना गराउँछ।
यो कार्यक्रमले उनीहरूलाई पनि एक खालको सचेतना गराउँछ।
हुन्छ।
तपाईँ कहाँबाट?
धरानबाटै हो।
के छ तपाईँको?
Let's make Dharan drug free.
म सोध्नु पर्यो यता हाम्रो युवालाई चाहिँ मै सोध्नु पर्यो। यो अभियानमा तपाईँ जोडेर आउनुभयो होइन, किन आउनुभयो? तपाईँलाई खासमा यो अभियानको के थोक मन पर्यो?
हामी पहिल्यैदेखि अब समाजसेवामा लागेको लियो क्लब अफ धरान विकास सेवाबाट र धरान मानव कल्याणबाट अभियान गरिरहेको भएर आज तपाईँहरूले जुन पहिलादेखि नै यो 2-3 हप्तादेखि गरिराख्नु भएको हामीले हेर्दाखेरि एकदमै राम्रो लाग्यो। ड्रग सम्बन्धी जुन मेयर साहबले 2-3 हप्ता अगाडिदेखि नै यो अभियान जारी गर्नुभएको छ। एभ्री फ्राइडे यो ड्रगको विरुद्धमा उहाँले जुन अभियान चलाउनु भएको थियो, एभ्री फ्राइडे हाम्रो यो स्लोगन गरेर हामीले जुन यो प्रोटेस्ट गरिरहेको छौँ, उहाँ एकदमै सकारात्मक छ। उहाँले।
अलिकति मैले थपेँ ल। अब युथ भनेकै, युवा भनेकै के हो भन्दाखेरि देशको प्रमुख जनशक्तिको आधार नै युवा हो है। त्यसो भएको कारणले युवालाई बचाउनु भनेको देशलाई बचाउनु हो। आज हाम्रो युवा कता जाँदैछन् त है? सबै त होइन, केही हिस्सा गलत बाटोतिर गइराखेको हामीलाई अनुभूत भएको छ। प्रत्येक हप्ता जस्तो होइन, तपाईँको छैन कुनै यो ड्रग्स केसमा यो भयो यो भयो, ड्रग्स केसको कारणले गर्दाखेरि कुनै ठाउँमा चाहिँ कुटपिट भयो, झैझगडा भयो भन्ने खालको सुनिरहँदा एउटा धरानको अभिभावकत्व लिएको मान्छे हो म चुप लागेर सुतिरहने, ए ओके डजन्ट म्याटर भन्दै बसिरहन म सक्दिनँ, म बस्नु हुँदैन। त्यसले गर्दाखेरि पनि म यहाँनिर आफ्नो कर्तव्य पुरा गर्नका लागि र सम्पूर्ण युवालाई म यो चाहिँ नै अभियानमा एक दिन जोडेर छोड्छु होइन। उदास बन्नु हुँदैन युवा है। तपाईँहरू उदास बनेर, निराश बनेर केही हुँदैन रहेछ भनेर डिप्रेसनमा लागेर पनि कोही मान्छे त्यता गएको हुनसक्छ, त्यो होइन है। जीवन सुन्दर छ, त्यो जीवनको सुन्दरतालाई महसुस गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, त्यसलाई देख्ने कोसिस गर्नुहोस्। जीवनमा धेरै लक्ष्यहरू तपाईँहरू बनाएर अगाडि बढ्नुपर्छ। हुन त त्यत्रो ठुलो सपोर्ट त नगरपालिकाले के नै गर्न सक्छौँ होला, र तैपनि हामी तपाईँहरूलाई एउटा आशावादितातर्फ है, निराशाको तपाईँको चाहिँ एउटा अन्धकारदेखि निकालेर आशाको तपाईँको चाहिँ उज्यालो पथतिर डोर्याउन सक्छ नगरपालिकाले। हामी विभिन्न कुराहरू गरिरहेका छौँ। अहिले हामी पकुवा खोलामा तपाईँको चाहिँ उ गर्दैछौँ। त्यस्तोहरूमा आउनुहोस्। ड्रग्समा लागिराख्नु भएको अथवा लाग्न लागेको युवाहरूले पनि यदि यो हेरिराख्नु भएको छ भने त्यता आउनुहोस्। हाम्रो वृक्षारोपणमा आउनुहोस्, हाम्रो सरसफाइ अभियानमा आउनुहोस्, हाम्रो विभिन्न खालका अब रोजगारीमूलक कार्यक्रमहरू पनि हामी ल्याउँछौँ बिस्तारै। ती सम्पूर्ण कुरामा जोडिनुहोस्। म युवालाई उद्यमी भएको हेर्न चाहन्छु।
म युवालाई व्यवसायी भएको हेर्न चाहन्छु, म युवालाई स्वरोजगार बनेको सचेत भएको हेर्न चाहन्छु। तर ड्रग्समा लागेर झैझगडा गरेर है तपाईँको विभिन्न खालका चाहिँ नराम्रा गतिविधिमा संलग्न भएको, झुक्किएर भए पनि त्यहाँ संलग्न भएको हेर्न चाहदिनँ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी सबै मिलेर यो अभियानलाई साकार बनाऊँ र सधैँ सधैँ तपाईँहरूले साथ दिइराख्नु भएको छ। राज्यको तपाईँको छैन एउटा आँखा, राज्यको एउटा कान भएर तपाईँहरूले होइन यो हाम्रो म्यासेजलाई फ्लो गराइदिइराख्नु भएको तमाम पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्न भने हाम्रो अभियान भनेको त्यस्तो इफेक्टिभ हुँदैन। त्यसले गर्दाखेरि कहाँ के हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूले दिइराख्नु भएको, तपाईँहरूको निष्पक्षता कायम रहोस् है, तपाईँहरूको पारदर्शिता, तपाईँहरूको चाहिँ निष्पक्षता, तपाईँहरूको चाहिँ एउटा हाई एथिक्स जर्नलिस्टको तपाईँको चाहिँ एउटा नैतिक मूल्य मान्यताभित्र तपाईँहरू रहेर जुन गरिराख्नु भएको छ, यसलाई धरान उपमहानगरपालिकाले सलाम गर्न चाहन्छ। तपाईँहरूले धेरै कुराहरू, कार्यपालिकाको बैठकको कुरा, नगरसभाको तपाईँको चाहिँ नै कुरादेखि लिएर विभिन्न खालका हाम्रो अभियानका विकासका कुराहरू भए, यस्ता यी सामाजिक सुधारका कुराहरू भए, यी कुराहरूलाई तपाईँले सम्प्रेषण र प्रसारण गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै के बोल्ने, जति बोल्दा पनि लामो गएको गएकै गर्छ होला होइन। हामी सबैले ड्रग्सको होइन विरुद्धमा हाम्रो एकता सधैँ रहिरहोस्। अब हामी अझै धेरै यसलाई चाहिँ गर्दै जाउँ, यसलाई अझै क्रिएटिभ कसरी गर्न सकिन्छ। म अब बिजी हुन्छु, सोच्न भ्याउँदिनँ क्या, एकदम फ्लोमा सोच्न भ्याउँदिनँ। तपाईँहरूबाट कसरी क्रिएटिभ, अझै यही मात्रै गरेर जहिले हामी बस्दा त होइन यो मोनोटोनस हुन्छ, के कस्तो खालको चाहिँ एउटा क्रिएटिभ बनाउन सकिन्छ त यो प्रदर्शनलाई भन्ने कुरा पनि हाम्रो होइन भाइहरूले मलाई त्यो आइडिया दिनुहोस् है। र युवालाई हामी बिजी राख्न चाहन्छौँ है, गीत सङ्गीतमा भुलाएर हुन्छ या खेलकुदमा चाहिँ इन्गेज गराएर हुन्छ, कसरी हुन्छ, तपाईँहरूलाई तपाईँको चाहिँ नि होइन हामी बिजी राख्न चाहन्छौँ युवालाई हामी चाहिँ है, ताकि
जो जो यो ड्रग्समा फसिसक्नु भएको छ नि, उहाँहरूलाई चाहिँ निस्किनुलाई नगरपालिकाले के सहयोग गर्छ?
त्यसको लागि मैले अघि भने हामी र्याप जहाँ छन् होइन त्यहाँ गएर चाहिँ हामीले उ गर्छौँ र उहाँहरूलाई रिहेबिलिटेसन गर्नका लागि हामीले चाहिँ भूमिका खेल्नुपर्छ। यो निजी क्षेत्रले मात्रै गर्छ भनेर हुँदैन, हामीले पनि गर्नुपर्छ र गरेका पनि छौँ। विगतमा त्यस्ता तपाईँको चाहिँ नि कामहरू भएको छ र यसलाई चाहिँ नि अब राज्यले अहिलेसम्म गरेको मेजर्समा के देखिन्छ भने गिरफ्तार गर्ने, नियन्त्रण गर्ने, राख्ने त्यो मात्रै देखियो क्या। तर त्यसको रुट कजसम्म राज्य जान सकेको छैन, त्यहाँसम्म पुग्ने कोसिस गर्छ है। र हरेक समस्याको एउटा जरा हुन्छ, कारण हुन्छ, हरेक घटनाको कारण हुन्छ। त्यो कारण के हो भन्ने कुरालाई पत्ता लगाएर त्यो कारणबाट चाहिँ हामीले चाहिँ नि उपचार गर्नुपर्छ भन्ने मैले बुझेको छु। र यसको बारेमा हामी सम्भवतः अब एउटा कार्यदलै गठन गर्छौँ है, र त्यो कार्यदलले चाहिँ यसको बारेमा रिसर्च गर्छ है, why our youth are going to that है एडिक्सन भन्ने कुराको reasons, reason number 1, reason number 2, reason number 3 भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ र त्यो रिजन्सलाई चाहिँ हामीले अब कसरी चाहिँ होइन इलिमिनेट गर्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ हाम्रो स्रोत साधन, समय र अधिकारभित्र रहेर यति भनौँ। हस् त आज यति भनौँ होला है। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल एउटा फोटो के गर्नु त अब ल ल सबैजनालाई है, सबैजनालाई।
चाहिँ एकदमै खुसी लाग्यो होइन, हाम्रो मेयर साहबले चाहिँ यो लागु औषध सम्बन्धी यो कार्यक्रम चलाउनु यहाँ चाहिँ एकदमै राम्रो ढङ्गले चलाउनु भयो र धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ यो कार्यक्रम चलाइदिनु भएको छ होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने म मात्रै एउटा अभियन्ता हो भन्ने लाग्थ्यो। अब विगत 13 वर्षदेखि चाहिँ रेडियोमा होइन एक्लै चिच्याइरहेको अवस्थामा आज चाहिँ समस्त धरानवासीहरूको चाहिँ सपोर्ट पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। र हर्क साम्पाङ सर हाम्रो मेयरज्यू र सम्पूर्ण टिमलाई, उहाँको चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मिडियाबाट पाल्नुहुने साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र धरानलाई एउटै राम्रो सहर भनेर चिनाउनुमा चाहिँ हामी सबैको सहयोग चाहिँ अपरिहार्य छ होइन। सबैले मिलेर काम गरौँ र लागु औषधको क्षेत्र चाहिँ विशेष गरेर एकदमै जटिल बन्दै गइरहेको अवस्थामा यसरी चाहिँ एउटा ठुलो जमात आएर एउटा अभियान लागु औषध से नो टु ड्रग्स भन्ने जुन अभियानमा चाहिँ यहाँ देखा परेको छ होइन, यो चाहिँ एकदमै ठुलो कदम हो भन्न चाहन्छु। र सम्पूर्ण धरानवासीहरूलाई एउटै मन्त्र से नो टु ड्रग्स भन्ने मन्त्र पनि यहाँलाई दिन चाहन्छु। र आफ्नो घर परिवारमा यो लागु औषध भन्ने कुरा कतिखेर छिर्छ भन्ने थाहा हुन्न र आफ्नो बच्चाहरूलाई विशेष गरेर छोराछोरीलाई चाहिँ यसबारे सचेत गराउनु हुन पनि म आग्रह गर्न चाहन्छु। Thank you.